आज चाहिँ हर्क साम्पाङज्यूले के प्रधानमन्त्रीको राजीनामा मागिदिनु भएको थियो फेसबुकमा है, स्ट्याटस लेखेर प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ भन्नुभएको थियो। विरोधीहरूको रुवाबासी छ क्या फेसबुकमा चाहिँ, बाफ्रे बाफ्रे। फेसबुक मात्रै नभएर धेरै मिडियाहरूमा पनि क्या, रासपा समर्थक मिडियाहरूदेखि लिएर रासपा समर्थक यी जति पनि छन् फेसबुक प्रयोगकर्ताहरू है, आमामामा रुवाबासी छ। हर्क साम्पाङलाई खेदो खन्न यति लागि परेका छन्, यति लागि परेका छन्, हेडलाइनहरू यस्ता यस्ता बनाएर न्युजहरू हालेका छन् रासपा समर्थक मिडियाहरूले, भनी साध्य छैन। आजको यो कन्टेन्ट उनीहरूको लागि एकदमै सुपर डुपर हिट कन्टेन्ट भएको छ है। यता हर्क साम्पाङको विरोध गरे जस्तो गरो, उता कन्टेन्ट बनायो, बाफ्रे क्या मजा क्या रमाइलो छ क्या यिनीहरूलाई। हर्क साम्पाङज्यूले दिनमा दुई चारवटा यस्ता कन्टेन्ट यिनीहरूलाई दिइराख्नु हो भने रातारात यिनीहरू मालामाल, अरू केही नै चाहिँदैन, कहीँ जानै पर्दैन। अनि हर्क साम्पाङलाई विरोध गर्छन्, हर्क साम्पाङको खेदो खन्छन्, हर्क साम्पाङको आइडी उडाइदिन खोज्छन् होइन। अनि हर्क साम्पाङ नभइकन यिनीहरूको कन्टेन्टै बिक्दैन, फेरि कन्टेन्टै चल्दैन, के गर्नु अब, अचम्म छ के। हर्क साम्पाङले यस्ता यस्ता कन्टेन्ट दिनुहुन्छ र नै यिनीहरू बाँचेका छन् भन्दा पनि फरक पर्दैन क्या। हर्क साम्पाङकै यस्तै कन्टेन्ट बेचेरै हुन् बाँचेका चाहिँ, कन्फर्मै हो, यसमा कुनै दुई मत छैन। आज यति यो के प्रधानमन्त्रीको राजीनामा मागिदिनु भएको थियो, सोसल मिडिया हेरी साध्य छैन। अब त्यहाँ गालीको वर्षा त त्यत्तिकै छ, हर्क साम्पाङको त्यो स्ट्याटसमा गालीको वर्षा त त्यत्तिकै छ। गाली गर्न त यिनीहरूले अब जन्मजातै जन्मसिद्ध अधिकार लिएर आएका हुन् गाली गर्नलाई, गाली गर्नको त कुरो छोडिदिउँ। अनि त्यही गाली गर्नेहरूले नै फेरि त्यही टपक्क टिपेर लगेर है आफ्नो सोसल मिडियामा कन्टेन्ट, वाह भाइ वाह, क्या गजब छ, बडा गजब छ, तिमीहरूलाई चैन छ, आनन्द छ। जे भए पनि हर्क साम्पाङले बाँच्ने मेलो दिनुभएको छ। अब शारीरिक परिश्रम गर्न आउँदैन, त्यही हर्क साम्पाङको यसो स्ट्याटस उठायो, उहाँले बोलेको कुराहरू उठायो, लगेर हालो, कन्टेन्ट बनायो, अनि हर्क साम्पाङलाई नै गाली गरो, बडा रमाइलो छ तिमीहरूलाई। जे भए पनि हर्क साम्पाङले यस्ता कन्टेन्टहरू तिमीहरूलाई दिनमा एउटा दुईटा दिइराख्नु भएको छ, तिमीहरूलाई धेरै फाइदा पुर्याइराख्नु भएको छ। तिमीहरूले जति गाली गरे पनि उहाँले तिमीहरूलाई चाहिँ बाँच्ने आधार बनाइदिइराख्नु भएको छ क्या, यसमा चाहिँ कुनै दुई मत छैन, यो चाहिँ 100% हो।